सबैजनाले सुन्नु है राम्रोसँग। गर्लफ्रेन्ड छ अरे अनि गर्लफ्रेन्डले चाहिँ इग्नोर गरिरहेको छ अरे, म चाहिँ एकदम ओभर थिङ्क गरिरहेको छु, के गर्नु पर्ला भनेको छ। अरे यार, मैले के भन्छु भने तिमी जोसँग हौ क्या, चाहे तिम्रो मम्मी हौ, चाहे तिम्रो ड्याडी, चाहे दाई, चाहे भाइ, चाहे जुनै पनि रिलेसनसिप होस्, जोसँगको पनि रिलेसनसिप होस्, be aware of the thoughts that that person is introducing in your mind है। त्यो जो पर्सनले पनि तिम्रो माइन्डमा चाहिँ नेगेटिभ इम्प्याक्ट पारिरहेको छ भने stay away from that person, चाहे जोसुकै होस् है, जोसुकै होस्। यदि कोही पर्सनले तिम्रो लाइफमा कुनै पर्सन हुँदाखेरि उसले चाहिँ तिम्रो माइन्डमा चाहिँ नेगेटिभ थिङ्किङ, नेगेटिभ इम्प्रेसन पारिरहेको छ and each and every day तिमीलाई त्यो कुराले गर्दा तिमी सफर गरिरहेको छौ भने I don't think that is right person है। तिमी कस्तो कुरा गरिरहेको छौ भने अनिल दाई, अनिल दाई मलाई चाहिँ यो किल्लामा हिँड्नु छ होइन, किल्लाको पुरै हुन्छ नि यसरी ठाडो किल्ला छ नि त्यहाँ हिँड्नु छ, खाली खुट्टै हिँड्नु छ अरे, कसरी नदुख्ने भने यस्तो कुरा भयो कि। तिमी हिँड्नु नै किन, म त पागल हो र भन्छु, गाली गर्छु नि म, मूर्ख हौ भने तिमी त्यो किल्लामा हिँड्नेलाई गाली गरिहाल्छु नि। यदि म केयरिङ मान्छे हुँ भने म तिमीलाई गाली गर्छु र तिम्रो इन्भी गर्छु भने जा हिँड, त दौडेर जा भन्छ। म त्यस्तो छैन है, मतिरबाट त्यो एन्सर एक्सेप्ट नगर्नु, काँडामा हिँड्नु भनेरै म तपाईँलाई हिँड्नै दिन्न कि, म त्यस्तो मान्छे हुँ, त्यो कामै छैन कि। तपाईँ ओभर थिङ्किङ किन गर्नुहुन्छ? मलाई हजुरसँग सरोकार छ, त्यो केटीसँग चाहे जेसुकै होस् न मलाई के मतलब, तपाईँलाई मतलब हुन्छ, त्यही भएर तपाईँलाई फरक पर्छ। अब त्यो केटीले इग्नोर गरिरहेको छ अरे, तपाईँमा त्यो एट्र्याक्सनको लागि, एटेन्सनको लागि के छ, किन भाउ दिने त्यो केटीले त तपाईँलाई थाहा छ किन दिन्न भनेर? दिनु नै छैन के, किन दिने हो र, तपाईँमा छ के दिनलाई? कस्तो हुन्छ नि, आफै मूर्ख जस्तो कुरा नगर्नु प्लिज, यो सिरियस कुरा हो। यदि त्यो पर्सनले गर्दा तपाईँको माइन्डमा इम्प्याक्ट पारिरहेको छ, डे टु डे तपाईँ चाहिँ लेस लाइक ओभर थिङ्किङ मात्र बढिरहेको छ, and over thinking leads to negative thinking and insecurities अझ डेभलप गरिदिन्छ तपाईँलाई त्यही माथिबाट। त्यही भएर के गर्नु पर्ला भनेर सोध्छौ भने तिमीले आफूमा फोकस गर्ने हो। तिमीले आफूलाई आफ्नो नजरले ऐनामा हेर्दाखेरि चाहिँ तिम्रो माइन्डमा कस्तो टाइपको थट्स आइरहेको छ त्यो थाहा छ तिमीलाई? छैन होला। तर उसले के गरिरहेछ, उसले के सोध्छ, फलानाले के सोध्छ, छिमेकीले के सोध्छ, सब थाहा हुन्छ तिमीलाई। तिम्रो बारेमा तिम्रो आफ्नो रायभन्दा बढी सोसल कन्डिसनिङको राय धेरै छन् क्या, हुन्छ नि। साथीले के भन्छ, टिचरले के भन्छ, हुन्छ नि, गर्लफ्रेन्डले के भन्छ, फ्यामिलीले के भन्छ। अरे तिमी चाहिँ कहाँ छौ नि खै, तिमी चाहिँ एक्जिस्ट गर्दैनौ कि के हो? I'm kind of tired of this thing के, सोसल कन्डिसनिङ के। मैले एउटा भिडियो बनाएको थिएँ त, what is freedom भन्दाखेरि सोसल कन्डिसनिङ र सेल्फ डिजायर भन्दा माथि उठ्ने भने that is freedom भनेको थिएँ। सो यहाँ त पुरै बाँध, तिमीलाई के तिमी जनावर हो भने के, तिमीलाई बाँधेर राख्नुपर्छ? लभ is not attachment है। यदि तिमीलाई कहिले पनि कुनै मान्छेले माया भनेकै त्यो एट्याच हुनु हो भन्छ भने that is worst kind of love that anyone can teach you. म सिकाउने भनेको डिट्याचमेन्ट हो। त्योदेखि जति टाढा रहन्छौ त्यति धेरै प्रेम गर्छौ। So think about it, don't try to get more attached. अहिले यहाँ तिमी उसको बारेमा सोच्नु भनेको के हो, तिमीले तिम्रो माइन्डमै त्यो थटलाई डबल एन्ड ट्रिपल गर्दै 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 त्यो मान्छेले प्यारासाइट बन्छ, तिमीलाई खाँदै खाँदै जान्छ भित्रबाट। अनि गर अझ कुरा कस्तो यस्तो क्वेसनहरू चाहिँ या you can ask, तर मेरो एन्सरको कुरा बुझ है। यो पानी छ नि अलिकति सेलाएपछि मल्ल मैले पिउन सक्छु, तातो पानी मुखमा हालेर दाइ नपोल्ने कसरी बनाऊँ भने यस्तो कुरा हुन्छ कि। अलिकति लोजिक लाऊ, तातो पानीलाई सेलाउन देऊ होइन, योबाट डिट्याच भएर बस। यहीँ अम्ला हालिदिएर एट्याच भएर बस्ने अनि पोलो भन्दै रोएर हुँदैन कि। डिट्याच गर। एट्याचमेन्टले त दुःख पाएकै रहेछौ त। अनि कृष्णले यही कुरा त गर्छन् नि गीतामा। डिट्याचमेन्ट भनेको के हो, निष्काम कर्म भनेको के हो, कामना नराख्ने हो। तिम्रो कामनै कामना होला, त्यसको एटेन्सन तिमीलाई किन चाहिन्छ? तिमी ब्रोकन हो, ब्रोकन हुन्थ्यो भने रिलेसनमा किन छौ फेरि? तिमी स्याड हो, तिमी डिप्रेसनमा भएको मान्छे र ऊ चाहिँ तिम्रो डक्टर हो, के भन्ने के? एट्याचमेन्टै किन के? Why are you so attach with that person? यो क्वेसन घरिघरि नआओस् है एभ्री वान, 72 जना हुनुहुन्छ, मैले अरूको म्यासेजै हेरेको छैन। यो क्वेसन धेरै आउँछ, कसैले इग्नोर गर्यो, कसैले हर्ट गर्यो। अरे एट्याचमेन्ट किन यति साह्रो हो? के पाउनु, के कमी छ तपाईँमा आफूमा भन्नु न, के चाहिएको, खोजेको चाहिँ के हो तपाईँहरूले के? Why are you so fucking attached with someone के? लिटरली I was like, यो क्वेसन धेरै नै आयो कि, अति धेरै आयो क्या, यति एट्याचमेन्ट किन? र केटाहरूलाई त मैले पहिला नै भनेको क्या, तिमीहरूले केटीहरूलाई कस्तो सोध्छौ थाहा छ? तिमीहरूसँग यस्तो कुराको कमी छ कि त्यो भएपछि मात्र पुरा हुन्छ भन्ने सोध्छौ, अनि त्यहाँपछि मूर्ख कसरी पछि भाग्छौ। अरे यार ठिक छ, दुवैजनाले कम्फर्टेबल हुन्छौ र कम्फर्टेबल भन्छ नि, त्यो तरिकाले जान्छौ भन्दा त्यो ग्रेट, that's great thing के। What is relationship? Agreement between two person, right? Relationship भनेको त्यही हो नि। तपाईँले काहीँ गएर त लिखित रूपमा त गर्नुहुन्न रिलेसनसिपकोमा, त मेरो गर्लफ्रेन्ड त मेरो बोयफ्रेन्ड भनेर के पेपर साइन गर्नुहुन्छ र गर्नुहुन्न नि। That's kind of imaginary things, right? So त्यो इमेजिनेरी कुरामा हुने कुराहरू रियलमा प्र्याक्टिकलमा तपाईँ दुईजना सँगै हुनुहुन्छ, कसरी काम गर्छ त्यो? न कुनै डाटा छ, न कुनै फ्याक्ट छ, न कुनै हजुर त्यसको पास्ट रिलेसनको बारेमा थाहा छ, केही थाहा छैन के। घुस्न पायो भनेर घुसिदिने, 90% इमोसन घुसाइदिने सुरुमा, ऊ तेरो भाउजू गयो भन्ने सुरुमा, त्यसपछि गएर त्यसले हर्ट ब्रोक गरी, त्यसले चाहिँ नराम्रो ट्रिट गरी, अरे गरिहाल्छ नि बे, पहिला थाहा पाउन, पहिला हेर न, पहिला कस्तोसँग छौ। भिडियो बनाएको थिएँ 10-12वटा पहिला नै, सी लाइक यो केटीमा हुनुपर्ने क्वालिटी के भन्थ्यौ, माया, लभ एट फर्स्ट साइट गर्दै जान्छौ पछि पछि, अनि त्यसपछि त्यस्तो नभएर के हुन्छ त अनि? त्यही भएर यो प्लिज है, प्लिज जो चाहिँ सिरियस रिलेसनसिपमा पर्स्यु गर्नुभएको छ, लङ लास्टिङ बनाउन चाहन्छ रिलेसनसिप, एट्याचमेन्टदेखि टाढा रहनु। That is the only secret of like healthy relationship. मैले त्यही भन्छु, मान्छेले जेसुकै भन्छ मलाई मतलब छैन, मैले हजुरलाई सिकाउने भनेको डिट्याचमेन्ट हो। जति धेरै डिट्याचमेन्टको प्र्याक्टिस गर्नुहुन्छ त्यति तपाईँ माया गर्न सक्नुहुन्छ र माया गर्ने योग्य बन्नुहुन्छ क्या। So love is not like हुन्छ नि, हेर्नु तपाईँको आफ्नो आफ्नो थट्स होला, आफ्नो आफ्नो विचार होला, तर यदि मलाई क्वेसन सोध्नुहुन्छ भने, मदेखि जान्न चाहनुहुन्छ भने मैले सिधै भनिदिन्छु, एट्याचमेन्ट भयो भने you cannot love है। या that's all. So अब तिम्रो एन्सर तिमीले पाइसक्यो होला कि गर्लफ्रेन्ड छ अनि यी गर्लफ्रेन्डले इग्नोर गरिरहेछ भने के गर्ने? तिमीले के गर्ने हो र इग्नोर गर्ने त्यो पर्सन हो, तिमी सफर गरिरहेको छौ, विचार गर्ने आफूलाई, त्यो पर्सनले गर्दा तिम्रो माइन्डमा कस्तो टाइपको थट्स आइरहेको छ, त्यो हेल्दियर हो भने। डक्टर, तिमी बिमार छौ, डक्टर तिमी गएको छौ, डक्टरले उल्टै तिमीलाई एड्सको औषधि लगाइदिरहेछ, ल तिमीलाई टाउको दुखेर गएको मान्छे, अनि तिमी के भनिरहेको छौ, मलाई त झन् हेल्थ खराब हुँदै गयो, मेरो त हेल्थ खराब हुँदै गयो, रोइरहेको छौ। राम्रो डक्टर तिमी जाऊ र म तिमी आएको छौ, म तिमीलाई सजेसन दिन्छु, ओके तिमीलाई त यो गल्ती रहेछ, तिमीले चाहिँ अवेर हुनुपर्छ भनेर सिकाइरहेको छु। अब यहाँबाट मैले यति भनिसकेँ, यति सुन्दा सुन्दै पनि अझ ओभर थिङ्किङ गर्छौ भने तिमी कहिले पनि माथि पुग्नेवाला मान्छे होइन। हेर सिधै कुरा हो, डाइरेक्ट भनिदिन्छु। मलाई आज त जे जे एन्सर दिन्छु म पुरै र एन्ड रियल दिन्छु है, मलाई पहिल्यै भनिदिइसकेको छु मैले। सो माइन्ड गर्नुहुन्छ भने क्वेसनै नसोध्नु है। सो यो एन्सर is त्यही हो, तपाईँ एटेन्सनको लागि धेरै लड्नु भएको छ, तपाईँ धेरै एट्याचमेन्ट छ, Attachment introduce lust in your relationship, याद गर्नु। त्यो एट्याचमेन्टले लस्ट डेभलप गर्छ, लस्ट डेभलप गरेपछि लस्ट भनेको के हो, चाहिन्छ तपाईँलाई, चाहिरहेको छ केही न केही। अहिले हजुरलाई एटेन्सनको लस्ट चलिरहेछ, पछि फिजिकल लस्ट आउँछ, अनि कहाँबाट रिलेसन राम्रो हुन्छ तपाईँको? तपाईँ त कुकुर बन्नुहुन्छ, पट्टी उसको हातमा हुन्छ तपाईँको है। होस गर्नु, यही कुरा अघि बढ्दै गयो भने चाहिँ I think you should be aware of this. अहिले नै तडपिनुहुन्छ, एकदम धेरै हर्ट हुन्छ। यदि हर्ट नहोस् भन्ने चाहनुहुन्छ, फोकस अन you. उसले गर्दा तिम्रो माइन्डमा कस्तो टाइपको थट्स इन्ट्रोड्युस भइरहेको छ, थिङ्क अबाउट it एकदम सिरियसली है। डिप कुरा भनिरहेको छु, नत्र पछि ब्रोकन हार्ट भन्दै यहाँ त्यो नयाँ नाम बनाउनुहुन्छ, अहिले इरर छ, पछि ब्रोकन हुनुहुन्छ। त्यो नहुने नहोस् भन्ने चाहनुहुन्छ भने फोकस अन your self. उसले गर्दा तपाईँको माइन्डमा कस्तो थट्स आइरहेको छ, be aware of that thoughts है। अहिले नै थिङ्क अबाउट it है। पछि भन्ने मान्छे कोही थियो भनेर चाहिँ त्यो कोही भएन भनेर बहाना नबहानु, अहिले भन्दैछु। That is एकदम अनफेयर कुरा के। त्यो तपाईँले आफूलाई आफैसँग गर्ने सबैभन्दा खत्तम कुरा हो के। कसैसँग एट्याचमेन्ट जोडेर उसको एटेन्सनको लागि भिख माग्नु भनेको सबभन्दा वर्स्ट कुरा भन्छु म चाहिँ। डिट्याचमेन्टसँग कहिले त्यस्तो हुँदैन। यदि तपाईँ डिट्याच हुनुहुन्छ ऊबाट, उसको लागि तपाईँले अझ बेटर काम गर्न सक्नुहुन्छ, अझ राम्रोसँग प्रेम गर्न सक्नुहुन्छ र उसले पनि तपाईँलाई प्रेम गर्छ यदि तपाईँ डिट्याच हुनुहुन्छ भने। त्यही भएर त मान्छेले यहाँ बसेर पुरा माथि मुनको इक्जाम्पल दिन्छ, तिमी जुन जति राम्री भन्छ, जुनसँग कहिले मान्छेले पनि एट्याचमेन्ट जोड्न सक्दैन क्या, गएर त्यस जुनसँग बस्न सक्दैन क्या डाइरेक्टली। यहाँदेखि detachment is love, not attachment. यदि कोही पर्सनले तपाईँलाई I'm so attach with you भन्छ भने that person will eat you from inside, that person will consume your time, money, effort, focus, everything. तपाईँसँग भएको हरेक कुरा त्यसले खोजिदिन्छ, तपाईँलाई दुखी हुने कारण बनाइन्छ। एन्ड थिङ्क अबाउट that कि यदि तपाईँ कसैप्रति एट्र्याक्ट हुनुहुन्छ भने त्यो पर्सन तपाईँ एट्र्याक्ट हुनु भनेकै तपाईँको लाइफमा अशान्ति हुनु है। तपाईँ यदि कोही प्रति एट्र्याक्ट हुनुहुन्छ भने त्यो हुनु भनेको त्यो पर्सनले तपाईँलाई अशान्ति बनाउँछ, तपाईँको शान्ति नष्ट गर्ने आउँछ अर्को मान्छे। सो थिङ्क अबाउट के कुरामा एट्र्याक्ट हुनुहुन्छ। एट्र्याक्सनले के सोध्छ मान्छेले भने एट्र्याक्सन हुनु ब्युटिफुल कुरा हो, वा दामी सोध्छ। अह होइन, यदि कोही केटा हो र केटीप्रति एट्र्याक्सन हुन्छ हजुरलाई भने त्यो केटीले अब तपाईँलाई अशान्ति बनाउँछ। र यदि तपाईँ केटी हो र केटाप्रति एट्र्याक्टेड हुनुहुन्छ भने त्यो पर्सनले तपाईँलाई अशान्ति बनाउँछ नै, त्यहाँ फ्याक्ट छ। होइन भने होइन भन्नु, जिन्दगीलाई पर्स्यु गर्नु आफ्नो तरिकाले। तर यदि मैले भनेको थोरै पनि मान्नुहुन्छ भने चाहिँ एट्याचमेन्ट नगर्नु। एट्याचमेन्ट भयो भने तपाईँ तडपिनुहुन्छ क्या, रिलेसनसिपमा जल्नुहुन्छ क्या, jealousy, insecurities, fear of like losing, कति भनौँ के कति भनौँ म चाहिँ, डिप्रेसन, एन्जाइटी, स्ट्रेस, यस्ता कुराहरू जुन जुन भन्नुहुन्छ नि रियल लाइफमा जसले फेस गर्नुहुन्छ नि, those are the outcome of insecurities. अझ इन्सिक्युरिटी पनि के भन्ने एट्याचमेन्ट्स भनौँ के। थिङ्क अबाउट it है। अब यो कुरा चाहिँ घरिघरि भन्नु नपरोस् मैले, थिङ्क अबाउट it.